त्रिरत्न शरणम नमो अमिताभाय बुद्धाय सबैलाई। अघिल्लो भिडियो हामीले चाहिँ बबिता के हो भन्ने प्रश्नमा टुङ्गाएका थियौँ है। बबिता के हो त भन्ने सन्दर्भमा चाहिँ अब जुन हामी काम धातुका सत्वहरू छौँ, तिनीहरूमा हुने, तिनीहरूले बबितालाई हेर्ने जुन अनुभूति छ हैन, त्यसको पछाडि चाहिँ कस्ता कस्ता सिद्धान्तहरू हुन्छन्, कस्ता कस्ता दृष्टि हुन्छन्। दृष्टि भनेकै सिद्धान्त हो है। सिद्धान्त भनेको अब सिद्ध अन्त भन्छ नि हैन। सिद्ध भनेको चाहिँ एउटा सिद्ध भइसक्यो, प्रुभ भइसक्यो, एउटा फ्याक्ट भइसक्यो हैन। अन्त भनेको त्यो अन्तमा पुगिसक्यो हैन। अब त्यो मूल जुन चुरो कुरा छ त्यसलाई भन्छ सिद्धान्त हैन। अब त्यसलाई पनि भ्यू पनि भन्न सकिन्छ अथवा त्यसलाई चाहिँ त्यो मान्छेको सोच्ने शैली पनि भन्न सकिन्छ हैन। हामीले अब सिद्धान्त भन्नाले राजनीतिक सिद्धान्तहरू मात्र बुझ्छौँ हैन, तर हाम्रो जुन इन्डिभिजुअल मान्छेहरू छौँ हामी, हाम्रो पनि एउटा सोच छ, एउटा हेर्ने दृष्टि छ, एउटा सिद्धान्तमा टेकेर हामीले चाहिँ यो संसारलाई हेर्छौँ। र फेरि त्यो सिद्धान्त पनि बच्चाको एउटा तरिकाले हेर्छ, त्यो बच्चाको दृष्टि एउटा हुन्छ हैन। जवान भएपछि उसको दृष्टि अर्को हुन्छ, बुढो भएपछि अर्को हुन्छ। सो जति पनि मान्छे अथवा सत्वहरू छौँ हामी हैन, छ लोकै तीन धातुकै सत्वहरू, तिनीहरूले बाहिरी संसारलाई हेर्ने जुन एक्सपेरियन्स गर्ने, हेर्ने भन्नाले एक्सपेरियन्स हुन्छ बाहिरको संसार, राम्रो संसार राम्रो छ भनेर अथवा प्रिय छ भनेर एक्सपेरियन्स हुन्छ कि यो संसार नराम्रो छ भनेर एक्सपेरियन्स हुन्छ कि अथवा यो संसारसँग केही मतलब नभएको एक्सपेरियन्स हुन्छ हैन। मोस्टली हामीलाई चाहिँ तीन प्रकारको एक्सपेरियन्स हुन्छ, प्रिय, अप्रिय र तटस्थ हैन। यी तीन प्रकारको एक्सपेरियन्स हुनमा हाम्रो पछाडिपट्टि हाम्रो चित्तमा कस्तो खालको सिद्धान्त छ, कस्तो खालको सोच छ, कस्तो खालको दृष्टि छ, कुन हेराइ छ, त्यो हेराइमा भर परिरहेको हुन्छ यो संसार कस्तो छ भनेर हेर्नको लागि है। सो बबितालाई हेर्दाखेरि यो संसारमा काम धातुमा स्पेसली रूप धातु र अरूप धातुको कुरा नगरौँ अहिलेलाई, काम धातुमा हामी सत्वहरूको पाँच प्रकारको दृष्टि हुन्छ भनेर मैले पहिलाको भिडियोमा कुरा गरियो होइन। ती पाँच प्रकारको दृष्टिले बबितालाई हेर्दाखेरि कसैलाई बबिता कालो नजर आई, कसैलाई बबिता रातो नजर आई, कसैलाई बबिता सेतो नजर आई, कसैलाई बबिता हरियो नजर आई, कसैलाई बबिता पहेँलो नजर आई हैन। त्यसो बबितालाई एक्सटर्नल वर्ल्डको रूपमा लिनुहुन्छ भने हैन, एक्सटर्नल बबितालाई एउटा इक्जाम्पलको रूपमा लिएको है। बबिताको ठाउँमा तपाईँले अरू कसैलाई मान्छेलाई पनि राख्न सक्नुहुन्छ, वस्तुलाई पनि राख्न सक्नुहुन्छ। त्यो मान्छेलाई हेर्दा तपाईँलाई कस्तो फिल भइरहेको छ, त्यो वस्तुलाई हेर्दा कस्तो खालको फिल भइरहेको छ, खुसी हुनुभएको छ कि दुखी हुनुभएको छ कि तटस्थ हुनुभएको छ हैन। त्यसमा चाहिँ त्यसको त्यो कुनै पनि वस्तुलाई राखेर आफ्नो एक्सपेरियन्स तपाईँको कस्तो छ यो वर्ल्डप्रतिको, यो लोकप्रतिको, यो समाजप्रतिको, यो मान्छेहरूप्रतिको तपाईँको एक्सपेरियन्स कस्तो छ हैन, दुखी छ कि सुखी छ कि तटस्थ छ भन्ने कुरा डिपेन्ड गर्छ तपाईँको दृष्टिले भन्ने कुरा भयो होइन। अब यो अलिकति रिभाइज गरिदिएको मैले। अब बबिता के साँच्चैकै दुष्ट छ त, अप्रिय छ त होइन, दुश्मन छ त साँच्चैकै? जो बबितासँग रिसाएका छन्, जो बबितासँग भयभीत छन्, जो बबितासँग एकदम क्रोधित छन् होइन, क्रोध र भय यो दुइटालाई एउटै क्याटेगोरीमा राख्न सकिन्छ, दुइटै नेगेटिभ फिलिङ हो। क्रोधबाट पनि रिस पैदा हुन्छ, सरी क्रोध र रिस त एउटै हो, भयबाट पनि क्रोध पैदा हुन्छ है। भयमा चाहिँ अब जित्न सकियो भने लड्न गइन्छ होइन, जित्न सकियो भने भित्रभित्र कुडिएर बसिन्छ र भित्रभित्र उसँग रिसाएकै हुन्छौँ हामी है। सो भय र क्रोधलाई एउटै क्याटेगोरीमा राख्ने। जो भयभीत छन् बबितासँग होइन, जो क्रोधित छन् बबितासँग, तिनीहरूले हेर्दा चाहिँ बबिताका कुराहरू, बबिताका वाक्यहरू, बबिताका लेखहरू चाहिँ उनीहरूले चाहिँ रिस उठिरहेछ। अब यो यसले चाहिँ अब यसरी अब कुरा गरौँ न, मैले थेरावाद र महायानको कुरा गरेछु कति होइन, मैले हिन्दू र बौद्धको सिद्धान्त खेलाएको छु, मैले थेरावाद र अरहत र बुद्ध हुने सिद्धान्तहरूलाई खेलाएको छु। कति कुरा मान्छेहरूलाई मन परेको छैन र उहाँहरूले चाहिँ यो समाज भडाउने भयो त्यसले तैँले भनेर अब पनि रिसाइराख्नुपर्छ मसँग। त्यसको पछाडिपट्टि मैले बुझ्छु तपाईँहरूको समाज बढाउने भई भनेर, त्यो एउटा भय हो। बबिताले यो भन्दैमा, सिद्धान्त केलाइदिँदैमा समाज भाँडिँदैन। समाज भाँडिने हो अलरेडी समाजमा नकारात्मक तत्त्वहरूले गर्दाखेरि भाँडिने हो है। सोझो के अरे क्रोध नभएका मान्छेहरूको समाजमा बबिताले जतिसुकै यस्ता सिद्धान्तहरू कुरा गर्ने भने, अथवा यदि बुद्धिजीवीहरूको समाज छ भने जसलाई चाहिँ नयाँ कुराहरू सिक्न मन लाग्छ भने त्यो समाज कहिले पनि भाँडिँदैन। उनीहरूले बबितालाई धन्यवादै दिन्छन्, नयाँ कुरा सिकायो है, ल डिफ्रेन्सहरू सिक्यो है, हामीले नयाँ कुरा सिक्न पाइयो, दुःखबाट मुक्त हुने बाटोहरू सिक्न पाइयो भनेर खुसी हुन्छन्। त्यस्तो समाज भाँडिँदैन। समाज कस्तो भाँडिन्छ? दुष्ट समाजहरू, जहाँ चाहिँ जुन समाजमा चाहिँ दुष्ट दुष्ट मान्छेहरू छन् होइन, जसलाई चाहिँ एकअर्कालाई मिचेर माथि जान छ, हिन्दूलाई बौद्धलाई मिचेर माथि जान छ, बौद्धलाई हिन्दूलाई मिचेर बाहिर माथि जान छ, त्यस्ता समाजको बासिन्दाहरू भाँडिने हुन् है। बबिताको शब्दले समाज भाँडिने होइन कि अलरेडी समाजमा नकारात्मक तत्त्वहरू छन्, तिनीहरूले चाहिँ सच्चाइहरू सुन्न नसकेर त्यसरी भाँडिने हुन् है। सो तपाईँहरू जुन जसले चाहिँ बबिताले समाजलाई भाँड्न थाली यो ज्ञान दिएर जो भन्नुभएको छ, जो रिसाइराख्नुहुन्छ मसँग, के तपाईँहरूले देखाए जस्तै बबिता साँच्चै नै समाज भाँडिने खालकी छ र भाँडिन सक्ने क्षमता छ र बबिताको? त्यस्तो दुष्ट छ र बबिता, त्यस्तो दुश्मन जसरी तपाईँहरूले मलाई दुश्मन भनेर हेर्नुभएको छ, अब यसले सिद्ध्याउने भयो समाजलाई भनेर जुन त्रासित भएर अथवा जुन क्रोधित चस्माले तपाईँहरूले, क्रोधित कालो चस्माले अथवा त्रासित कालो चस्माले जसरी बबितालाई हेर्नुभएको छ र त्यसरी हेरेको हुनाले बबिता जस्तो जुन कालो रूप देखिएको छ बबिताको, दुष्ट अप्रिय दुश्मन भनेर जुन काला काला कुराहरू देखेका छन्, के साँच्चै बबिता त्यस्तै काली छ त? हैन? अब अहिले दुष्टहरूको इक्जाम्पल मात्र लिउँ हैन, अरू पाँचवटा चारवटा क्लेशको कुरा नगरौँ है। के त्यस्तै छ त? अब यसलाई यो प्रश्नबाट तपाईँले जवाब खोज्नुपर्छ। त्यो जवाब खोज्नलाई त बबिता के हो भनेर एनालाइज गर्न सक्नुपर्छ। चिन्तन मनन भन्छ नि हामीले बौद्ध धर्ममा। चिन्तन मनन भनेकै विपश्यना हो। विपश्यना भन्ने हामी सबैलाई थाहा छ होइन। बबिताको अब चिरफार गर्न पर्यो। बबितालाई विपश्यना विविध तरिकाले, विविध तरिकाले पश्यना हेर्ने, बबितालाई अब चारैतिरबाट हेर्ने। किन डराएको छु त म बबितासँग, किन रिसाएको छु त म बबितासँग? चिन्तन मनन गर्ने, विपश्यना गर्ने। हामीलाई विपश्यना भन्ने थाहा छ नि, हामी जान्छौँ नि विपश्यना गर्न कता कता है। विपश्यना भनेकै के हो? अब ल आउनुहोस् बबिताको विपश्यना गरौँ। अब त बबिता के हो त? बबिता यो बबिताको चिरफार गरौँ। बबिताको यो तपाईँले अगाडिपट्टि झ्याप्प आउँदाखेरि बबिता के के देखिएछ? बबिताको आँखा देखिएछ, नाक देखिएछ, मुख देखिएछ, कपाल देखिएछ होइन। के हो त बबिता? बबिता नाक हो त? बबिता मुख हो त? बबिता आँखा हो त? होइन? बबिता कपाल हो कि होइन? अब बायोलोजी पढ्नुपर्छ भने भित्र छिर्नुहोस् होइन। बबिता अब के हो? जिब्रो हो त? बबिताको त्यो बबिता जो त्यो खाना जहाँ बस्छ खाएपछि त्यो खाना स्टोमक भन्छ नि, आमाशय हो त? बबिता किडनी हो त? बबिता लिभर हो त? केलाई तपाईँले बबिता भनेर डेजिग्नेसन गर्नुभएको छ? केलाई हेर्नुभयो तपाईँले? हेर्दाखेरि तपाईँले कसलाई हेर्नुभएको छ त्यहाँ बबिता भनेर? सबै चिरफार गर्नुहोस्। जब चिरफार गरेर होइन, मेन्टली हामी बौद्धहरूले विपश्यना गर्ने त्यसरी नै हो। मेन्टली बबितालाई, बबिताको आँखालाई निकालेर त्यहाँ राख्नुहोस् ध्यानमा। यो सबै कुरा काम गर्ने भनेको ध्यानमा हो है। ध्यानमा समाधि जति लाभ भएको छ त्यति क्लियर हुँदै जान्छ यो कुराहरू। यदि समाधि भएको छैन भने डिस्ट्र्याक्सन भइरहेको छ बिचबिचमा होइन, तर पनि प्र्याक्टिस गर्दै जानुभयो भने तपाईँले समाधि नै पुग्न पर्दैन। नवौँ अवस्थामा, चित्तको नवौँ अवस्थामा होइन, डिफ्रेन्ट अवस्थाहरू हुन्छ र नवौँ अवस्थामा पनि त्यतिसम्म शान्त भएको छ भने चित्त चाहिँ यो विपश्यना चाहिँ राम्रोसँग तपाईँको चित्तमा छाप पर्ने गरी बस्छ है। त्यो बबिताको आँखालाई छुट्याएर टेबलमा राख्नुहोस् होइन, बबिताको मुखलाई छुट्याएर टेबलमा राख्नुहोस्, बबिताको हातहरू छुट्याएर टेबलमा राख्नुहोस् होइन। जति मिहिन तरिकाले तपाईँले बबितालाई टुक्राउन सक्नुहुन्छ, टुक्राएर टेबलमा आफ्नो अगाडि राख्नुहोस् मेन्टली होइन। विपश्यना भनेको त्यसै त्यही हो है। अब त्यसरी राख्दाखेरि त्यहाँ बबिता देख्नुभयो त के? त्यो छुट्याइसकेपछि त्यहाँ बबिता के देखा पर्यो त? कुन चाहिँ हो बबिता भने? बबिता नै छैन त्यहाँ त। अब भनेपछि तपाईँले बबिता त यो थुप्रो जुन मासुको थुप्रोहरू जुन छ जुन ढाँचा तयार भएको छ मासुहरूको थुप्रो, त्यसलाई पो बबिता भन्नुभएको छ। अब रिस रहन्छ त त्यो बबिता उछिटेर गइसकेपछि, सबै तपाईँले बबितालाई टुक्राएर टेबलमा राखिसकेपछि मेन्टली त्यहाँ बबिता रहन्छ त? अनि बबिता नै रहेन भने त तपाईँको रिस पनि रहँदैन। जुन कालो बबिता तपाईँले देख्नुभएको छ, कुन कुन पार्टमा छ त्यहाँ, होइन? आँखामा छ कि मुखमा छ कि दाँतमा छ कि बबिताका भित्रपट्टि खाना आधा आधा पच्दै गरेकामा छ कि बबिता, कहाँ छ बबिता भनेर खोज्दै जाँदाखेरि बबिता भेटिँदैन, होइन? यो क्रोधीहरूलाई भनेको। त्यस्तै रागीहरूले पनि त्यसरी नै हेर्नुहोस्, होइन? जसले बबिता प्रिय भनेको छ, साथी हो मेरो, एकदम मायालु वस्तु हो बबिता भन्ने जुन रागमा परेकाहरूको रातो चस्माले लगाएर जुन बबितालाई रातो देख्नुभएको छ, मेरो प्रिय हो यो, यसले त मलाई सधैँ सुख दिन्छ, मेरो छोरी, मेरो प्यारी दिदीबहिनी, होइन, मेरो प्यारी आमा भनेर जसले रागको चस्मा लगाएर बबितालाई हेर्नुभएको छ, मेरो प्रिय प्रियसी भनेर जसले बबितालाई रागको चस्मा लगाएर हेर्नुभएको छ, उहाँहरूले पनि बबितालाई टुक्राएर हेर्नुहोस्, कहाँ छ बबिता त्यो? यो त भयो बाहिरी वस्तुहरूलाई तोडफोड गरेर टुक्राएर विपश्यना गरेर हेर्ने तरिका, होइन? बबिताले लेखेको लेखमा छ कि बबिता, होइन? बबिताको बोलीमा जुन वर्डहरू निस्केको छ त्यो हो कि बबिता, होइन? बबिता भनेको बबिताको चित्त हो कि के हो बबिता भनेर टुक्राउँदै जाने हो भने बबिता त कहीँ पनि भेटिँदैन। ल ठिक छ, बबिता बाहिर रहन्छ भने मेरो अब त्यसपछि बाहिरको वस्तुमा केही पनि नदेखेपछि त्यो वस्तुलाई, बबितालाई जुन जुन आँखाले देखेको छ, क्रोधी आँखाले, क्रोधीबाट स्टार्ट गरौँ वा भयभीत आँखाले जसले देखेको छ त्यसले देख्दाखेरि के भएको छ त्यहाँ? लाइट, बबिताको लाइट, बबिताबाट लाइट कतैबाट आएको सूर्यको लाइट अथवा उज्यालो लाइट बबितामा ठोकिएर आँखामा, तपाईँको आँखामा परेर रेटिनामा छाप परेर अनि त्यसपछि त्यसलाई नै ब्रेनले, माइन्डले चाहिँ, होइन, ब्रेनले एनालाइज गरेर माइन्डले चाहिँ यो वस्तु चाहिँ बबिता हो भनेर चिनेको हो नि त, होइन? अब आफ्नै माइन्डमा परेको तस्बिरलाई नै हेर्नुहोस्। त्यस भए बबितालाई, बाहिर भएको बबितालाई केलाउनु भयो, अब तपाईँको माइन्डमा जुन रेटिनाको तर्फ रेटिनामा गएर छाप पार्यो त्यो चित्रलाई केलाउनुहोस्, के त्यो बबिता हो त? त्यो त बबिताको चित्र मात्र हो, होइन? अब बबिताको रेटिनामा पर्दाखेरि जुन सेन्सेसन भयो तपाईँलाई, होइन, सुखद सेन्सेसन भयो अथवा कन्ट्याक्ट जुन बबिताको लाइट परेर तपाईँको चित्त, इन्द्रिय जुन आँखाकोमा भएको इन्द्रिय छ, चक्षु इन्द्रिय भन्छ होइन, रेटिना भनौँ न अहिले हामीलाई बुझ्नलाई, चक्षु इन्द्रिय, अनि त्यसपछि बबिता, तपाईँ अगाडि भएको बबिता र तपाईँको माइन्ड, तिनवटाको कन्ट्याक्ट भएर बबिताले देख्ने काम भएको हो, होइन? त्यो कन्ट्याक्ट हुँदाखेरि चित्तमा सेन्सेसन भयो, त्यसपछि बल्ल तपाईँले चाहिँ बबितातिर तपाईँको चित्त चाहिँ तानियो, होइन? त्यो सेन्सेसनलाई एकचोटि एनालाइज गर्नुहोस्। त्यो सेन्सेसन राम्रो थियो कि होइन, अथवा नराम्रो थियो कि अथवा तटस्थ थियो, होइन? अब त्यसलाई देखिसकेपछि वेदना, त्यसलाई वेदना स्कन्ध भनिन्छ है। सेन्सेसन जुन पर्छ, सुख, असुख, अदुःख अनि दुःख, तिन प्रकारको सेन्सेसन हुन्छ। अनि त्यसपछि त्यसलाई चाहिँ तपाईँले वेदना भयो, त्यसलाई वेदना स्कन्ध भयो। रूप स्कन्धलाई देखियो त रूप स्कन्धको छाया चाहिँ तपाईँको रेटिनामा परेपछि कन्ट्याक्ट भयो, त्यो कन्ट्याक्ट चाहिँ वेदना भयो है। त्यसपछि तपाईँले त्यसलाई चाहिँ अरू वस्तुहरूबाट छुट्याउनु भयो, वरपर के के छ, बबितालाई चाहिँ अरू वस्तुहरूबाट छुट्यो, सोफा छ अगाडिपट्टि, पछाडि भित्ता छ होइन, त्यो सबैबाट छुट्याएर बबितातिर आँखा त तपाईँको चित्त तानियो र त्यहाँ अगाडिपट्टि बबिता भन्ने एउटा आकार देखियो। त्यसलाई बबिता भन्ने नाम दिनुभएको छैन, एउटा आकार देखियो होइन। त्यो भनेको संज्ञा दिने काम भयो चित्तबाट। चित्तले चाहिँ अरू वस्तुबाट जुन बबिता होइनन् त्यो अरू वस्तुहरूबाट छुट्याएर बबितालाई देख्यो आँखाले होइन, अब चित्तले देख्यो, त्यसलाई भन्छ संज्ञा स्कन्ध है। अब त्यसपछि बबिता संस्कार स्कन्ध आउँछ।
हैन। संस्कार स्कन्धमा के हुन्छ भने तपाईँले पहिल्यै नै बबितालाई चिनिसकेको हुनाले यो बबिता हो भनेर चिन्नुभयो। त्यो संज्ञा जुन दिएको थियो चित्तले, त्यसलाई चाहिँ त्यसमा नाम दिने काम, नाम त्यसपछि संस्कार अनुसार चाहिँ त्यसलाई अरू नामहरू दिने काम भयो। त्यहाँ बबिता हो यो, हैन, यस्तो आँखा यस्तो कपाल भएकी हुनाले यसलाई मैले चिनिसकेको छु पहिला। फर्स्ट टाइम देख्ने मान्छेले मलाई चिनेको हुँदैन, हैन, नाम पनि थाहा हुँदैन। पछि त्यो जुन इन्टरेक्सन हुँदै जान्छ त्यसपछि बल्ल यो केटी बबिता रहेछ, यसले चाहिँ भिडियोमा चाहिँ बुद्ध भगवानको बारेमा भाषण दिन्छ, कुनै कुनै भाषण त मनपर्छ, जब सिद्धान्तको कुरा गर्छ आत्मा र अनात्मा छुट्याउन थाल्छ, अनि थेरावाद र के अरे यता महायान छुट्याउन थाल्छ, त्यसपछि आरहत र तपाईँको बुद्ध छुट्याउन थाल्छ। त्यसपछि यसले यस्तो यस्तो टिचिङले त देश फाडिन्छ कि भनेर मलाई साह्रै रिस उठ्छ भने जुन सबै तपाईँको जुन र्याउ र्याउ भन्छ नि त्यो दिमागमा, हैन, विकल्पहरू आएका छन्, जुन तर्कहरू निस्केका छन्, भयमा परेर, भयको चस्मा परेर, त्यसको बेसमा सिद्धान्त के छ, भयको चस्मा परेर, भयमा परेर यसले चाहिँ अब समाज भाड्ने भए, मिलेको समाज भाड्ने भए भनेर त्यसपछि तपाईँको त्यो भयको संस्कार, त्यो संस्कार संस्कृत भयो, त्यो भयले संस्कृत भएर तपाईँको चित्तले बबितालाई दुश्मन भनेर, छुच्ची केटी, दुष्ट केटी, हैन, अप्रिय भनेर त्यसपछि त्यहाँ अझ नाम दिने काम भयो, हैन। अब त्यो अप्रिय भन्ने चाहिँ नाम दिइसकेपछि त्यहाँ, हैन, संस्कारले गर्दाखेरि त्यसपछि त्यो बबिताको इमेज जुन तपाईँको दिमागमा पर्छ त्यो इमेजसँग इन्टरेक्सन भइरहेछ तपाईँको। बबिता त त्यो बाहिरको वस्तु त तपाईँको जुन चित्तमा छाप परेको छ त्यसपछि त ऊ त चेन्ज भइसक्यो बबिता, सबै कुरा अनित्य छ, होइन। जुन बबिताको क्याप्चर भएको थियो तपाईँको दिमागमा त्यही पिक्चरलाई नै तपाईँले इन्टरेक्सन गरिराख्नु भएको छ अब, होइन। बबितालाई तपाईँको आँखाबाट दिमाग माइन्डमा छाप पस्यो, त्यही माइन्डसँग नै अब त्यही छाप बबिताको, बबिता चेन्ज भएर अर्कै भइसक्यो। त्यो रियल जुन बाहिरकी वस्तु थियो बबिता, त्यो त चेन्ज भएर कता गइसक्यो, अनित्य छ त। बबिता चाहिँ कतै रहँदैन कहिले पनि। त्यहाँ हामीले चाहिँ मिहिन अनित्य देख्न सक्दैनौँ है, तर त्यहाँ मिहिन अनित्य, ग्रोस अनित्य नै त्यो सानो सानो अनित्यबाट नै ग्रोस अनित्य हुने हो। एकैचोटि मान्छे जन्मेर मर्ने होइन नि त, बच्चा हुने, जवान हुने अनि बुढो भएर मर्ने हो नि त। तर हामीले चाहिँ अनि त्यो बच्चा पनि एक दिनको बच्चा, दुई दिनको बच्चा, तिन दिनको बच्चा, होइन, गर्दै जाने हो। त्यसपछि दिनको पनि घन्टाको बच्चा, एक घन्टाको बच्चा, दुई घन्टाको बच्चा, त्यसपछि मिनेटको बच्चा, सेकेन्डको बच्चा, माइक्रो सेकेन्डको बच्चा, त्यसरी चेन्ज भइरहेको हुन्छ सबै कुरा, होइन। सो बबिताको जुन तपाईँले अगाडि जुन इमेजलाई समात्यो तपाईँको आँखाले, त्यसपछि त त्यो बबिता त कहाँ चेन्ज भएर गइसक्यो, तपाईँको इन्टरेक्सन त्यही बबितासँग भइरहेछ, त्यो जुन चाहिँ तपाईँको दिमागमा छाप परेको थियो त्यही बबितासँग नै क्रोधी दुष्टी भनेर तपाईँ रिसाइराख्नुपर्छ। अनि त्यो रिस, त्यो संस्कार पनि अझ बलियो बनाइराख्नुपर्छ। भोलिपल्ट बबिता देख्दाखेरि त्यो संस्कार अझै गाढा भएको हुनाले यो दुष्ट केटी हो भन्ने हुन्छ नि, सोच्दै नसोचिकन अटोमेटिकली नै बबिताको अगाडि इमेज आउने बित्तिकै त्यो चेन्ज भइसक्यो कि बबिता आए पनि तपाईँले त्यही बबिताको इमेज दिमागमा जुन छाप परिसकेको छ त्यही अनुसार नै बबितालाई हेर्न थाल्नुहुन्छ। देख्नुभयो त चस्मा कसरी फस्यो अब भित्रपट्टि संस्कारको चस्मा। तेस्रोचोटि बबितालाई देख्नुहुन्छ त्यो चस्मा अझ मजाले गलियो गयो, त्यो चस्माको रङ अझ गहिरो हुन्छ, त्यति कडा हुन्छ। त्यसपछि त बबिता चेन्ज भइसक्यो होइन। एक वर्ष अगाडिदेखि बबिता पनि एक वर्ष पछाडि देख्यो भने पनि त्यो एक वर्ष अगाडिकै इमेज दिमागमा छापिसकेको हुनाले त्यही छापेको चित्त अनुसार अगाडि ल्याउँछ चित्तले र बबितालाई दुष्ट नै देख्नुहुन्छ तपाईँले। बबिताले पछाडिबाट तपाईँलाई कति हेल्प गरिसकेछ होला, तर तपाईँले देख्न सक्नुहुन्न। बबिता एक वर्ष अगाडि देखेकै दुष्ट बबिता हो भनेर तपाईँले एक्सपिरियन्स पनि अमिलो गर्नुहुन्छ। बबितालाई देख्ने बित्तिकै रिस उठ्छ मलाई त, यसलाई त नल्याऊ मेरो अगाडि, टाढा राख यसलाई मबाट भन्नुहुन्छ तपाईँले। अनि संस्कार स्कन्ध भयो। देख्नुभयो त। अब बुद्ध भगवान्ले बबिता के हो त, मान्छे के हो त, पर्सन के हो त भनेर प्रश्न गर्दाखेरि जवाब के दिनुभएको थियो भने बबिता भनेको एउटा पञ्चस्कन्धको थुप्रो हो, अथवा जुन बाहिर देख्ने बबिता होस् या तपाईँ आफू पनि त पर्सन हो नि होइन। तपाईँले अर्को पर्सनसँग इन्टरेक्सन गर्नुभएछ अनि तपाईँ पनि पर्सन हो। सो सबै पर्सन भन्ने सत्व भन्ने कुरा पाँचवटा स्कन्धको थुप्रो मात्र हुन् भनेर भन्नुभएको छ भगवान् बुद्धले है। सो ती पञ्चस्कन्ध के हो? जुन यो अनुहार देखिएछ, रूप देखिएछ, जुनलाई चिरफार गरेर निकाल्नुहोस् भनेर अघि मैले कुरा गरेँ। आँखाको थुप्रो हो बबिता, नाकको नाक, आँखा, मुख, यिनीहरूको सबैको थुप्रो हो बबिताको शरीर, रूप स्कन्ध। या अथवा जुन इमेज जुन परेको छ तपाईँको दिमागमा त्यो पनि रूप स्कन्ध हो, जसलाई देखेर तपाईँ इन्ट्रेक्सन गरिराख्नुभएको छ त्यो पनि रूप स्कन्ध हो, होइन। चक्षु इन्द्रियहरू पनि रूप स्कन्ध हो, होइन, वस्तु पनि रूप स्कन्ध हो। सो पर्सन भनेको रूप स्कन्ध बाहेक रूप स्कन्ध हो, एउटा स्कन्ध, पाँचवटा स्कन्ध मध्येमा। त्यसपछि त्यो स्कन्ध, त्यो रूप स्कन्ध जुन वस्तु छ, जुन शरीर तपाईँले देख्नुहुन्छ आफ्नो, होइन, ऐना हेर्दा अनुहार देख्नुहुन्छ, त्यो अनुहार अब्जेक्टको रूपमा लिने हो भने त्यो अब्जेक्टमा लाइट परेर जुन तपाईँको आँखा चक्षु इन्द्रियमा पर्छ, सो त्यो अब्जेक्ट, चक्षु इन्द्रिय र मेन्टल कन्सियसनेस तिनवटाको कन्ट्याक्ट हुँदाखेरि जुन सेन्सेसन हुन्छ त्यो वेदना स्कन्ध हो, होइन। वेदना स्कन्ध भएपछि चित्तले चाहिँ त्यो जुन अब्जेक्ट परेको छ त्यसलाई चाहिँ अरू अरू नन अब्जेक्टसँग अथवा त्यो जुन वस्तु छ त्यो वस्तु बाहेक अरू कुरासँग छुट्याएर देख्छ, त्यो संज्ञा स्कन्ध हो। त्यसपछि संस्कार अनुसार उसले चाहिँ त्यसलाई चाहिँ नाम दिन थाल्छ, होइन, यो बबिता हो, यो टेबल हो, यो हो भनेर देख्न थाल्छ। अब यो बबिताले तपाईँलाई तपाईँको संस्कार के परिरहेछ, भयभीत हुनुहुन्छ कि तपाईँ बबितासँग रिसाउनु भएको छ, त्यो अनुसार चाहिँ बबिता दुश्मन, अप्रिय, दुष्ट नजर आएको मात्र हो तपाईँलाई। सो मान्छेहरूमा पाँचवटा स्कन्धको थुप्रो बाहेक अरू केही पनि होइन भनेर बुद्ध भगवान्ले शिक्षा दिनुभयो, होइन। अब बुद्ध भगवान्ले प्रत्येक मान्छेलाई जसरी आउँथे बुद्ध भगवान्सँग शिक्षा लिन आउँथे। अब बुद्ध भगवान् किताब लेखेर त बस्नुभएको थिएन त्यो बेलामा, होइन। अब मान्छेहरूलाई आउँथे, सबै थरी थरीका मान्छेहरू आउँथे, होइन। अब भौतिकवादीहरूलाई चाहिँ देवता हुन्छन् भन्ने थाहा हुँदैन, तर तपाईँको थेरावादकै किताबमा जसले चाहिँ थेरावाद मन पराउनुहुन्छ भौतिकवादीहरूले, होइन, उहाँहरूको किताबमा चाहिँ लेखेको छ कि बुद्ध भगवान्लाई बुद्ध देवहरू पनि आउँथे बुद्ध भगवान्को कुटीमा शिक्षा लिनलाई। त्यो बेलामा चाहिँ एकदम चम्किलो हुन्थ्यो अरे बुद्ध भगवान्को कुटी। अनि त्यहाँ बुद्ध भगवान्को शिक्षाहरूले के अरे शिष्यहरूले सोच्दाखेरि हजुरको कुटी त कस्तो उज्यालो थियो नि हिजो राति भन्दाखेरि बुद्ध भगवान्ले देवताहरू आएको थिए टिचिङ लिन भनेर भन्नुहुन्थ्यो। यस्ता कथाहरू छन् सबै, होइन, पढ्न पाइन्छ। सो पाँचै प्रकारका छै लोकका सत्वहरूलाई बुद्ध भगवान्ले टिचिङ दिनुहुन्थ्यो। रूप धातुका देवहरू पनि आउँथे, अरूप धातुका त अब उनीहरू अरूप धातुका त आउने कुरा भएन, होइन। एकचोटि उनीहरू गएपछि त गए अब उनीहरू। त्यही भएर समाधिको ध्यानमा बस्ने चित्तहरू जुन छ अरूप धातुको समाधिमा जो पुगेको हुन्छ तिनीहरू अब बुद्ध जन्मे पनि बुद्धसँग शिक्षा लिन आउन सक्दैनन्, होइन। त्यही भएर जुन समाधिको प्र्याक्टिस गर्छौँ हामीले, होइन, एकदम सतर्क हुनुपर्छ त्यो लोकमा नगइयोस् भनेर, होइन। किनभने त्यहाँ एकचोटि गइसकेपछि त त्यो डिप स्लिप हो त्यो, त्यसपछि त उठ्ने कुरै आउँदैन त्यहाँ, है। त्यही भएर अब विभिन्न सत्वहरू आउँथे, बुद्ध भगवान्ले विभिन्न प्रकारको टिचिङहरू दिनुहुन्थ्यो, होइन। अब त्यो बेलामा बुद्ध भगवान्ले मेरो किताब लेख, यस्तो किताब लेखेर किताब पढाउने कुरा त भएन, उहाँले त अब मान्छे अनुसार आउँथे, सोध्थे, होइन। क्रोधी मान्छे आयो भने मैले दुःख पाएको छु भगवान्, नरकमा बसेका चित्तहरू अथवा भयभीत चित्तहरू आयो भने, होइन, उनीहरूलाई चाहिँ अब मलाई दुःख पाएँ भनेर भगवान्ले ल यसको चित्तमा चाहिँ यो क्रोध छ, यसको संस्कार यो छ है, यसको चस्मा यो लगाएको छ, तैँले रात कालो चस्मा लगाएको छ, कालो चस्मा निकाल एकचोटि, रातो चस्मा लगा, त्यसपछि हेर संसार कस्तो रातो देखिन्छ, मायालु देखिन्छ। तपाईँले सबैलाई दुष्ट देखिरहेछस्, करुणाको अभ्यास गर, सबै सत्वहरू सुखी हुन् भन्, दानहरू दे, होइन, प्राणहरू रक्षा गरिदे हो। यसरी चस्मा फेर, त्यसपछि संसार हेर कस्तो राम्रो देखिन्छ, रातो देखिन्छ भनेर शिक्षा दिनुहुन्थ्यो। क्रोधमा परेर आएका सत्वहरू, होइन, जो दुखी छन्, जुन भय र क्रोधले दुखी छन्। त्यसपछि रागमा परेका मान्छेहरू पनि आउँथे भगवान् बुद्धलाई, होइन, सत्वहरू आउँथे, मान्छे मात्र नभनौँ, होइन, प्रेतहरू पनि छन् सत्वहरू, तपाईँहरूलाई विश्वास लागोस् नलागोस्, होइन। अब त्यस्ता सत्वहरू पनि आउँथे, सोध्थे भगवान् बुद्ध भगवान्लाई। बुद्ध भगवान्ले भन्नुहुन्थ्यो तिमीहरू रागमा परेर दुःख पाएको यो बडो, तिमीहरूको रातो चस्मा धेरै भयो, अलिकति अलिकति तिमीहरूले अशुभको भावना गर, होइन, त्यो तिमीहरू जुन जसमा रागमा परेको छ नि, के त्यो साँच्चैकै त्यस्तै छ, त्यसको विपश्यना गरेर हेर त, त्यो चस्मा रातो चस्मालाई एकछिन निकाल, र अलिकति कालो कालो चस्मा लगाऊ त। अनि कालो चस्मा फेरि हेट गर भनेको होइन है, अलिकति विपश्यना गर त, तिमीहरूले हेरेको वस्तु साँच्चै नै त्यत्तिकै राम्रो छ त, त्यसले सधैँ नै तिमीहरूलाई राम्रो सुख दिइराख्छ होला त? सबै कुरा अनित्य छ, तिमीहरू तृष्णामा परेर त्यो जेको त्यही नदेखेर त्यो अर्कोसँग टाँसिएका छौ, त्यो त चेन्ज हुन्छ, तिमीहरू पनि चेन्ज हुन्छौ। चेन्ज भनेको अनित्य हुने भनेको नै दुःख हो। त्यही भएर चस्मा चेन्ज गर भन्नुभयो भगवान्ले होइन। रातो चस्मा लगाएकोलाई कालो चस्मा लगाऊ भन्नुभयो होइन। अब उता हरियो चस्मा लगाएको ईर्ष्यावाला, भगवान् म त तुच्छ छु, त्यो मान्छे त उच्च कस्तो घमण्डी छ, मलाई हेप्छ, ठुलो छ त्यो, मलाई गन्दैन। भगवान्ले देख्नुभयो, भगवान् बुद्धले, यसले चाहिँ अब ईर्ष्याको चस्मा लगाएको छ, यसलाई चाहिँ अलिक चस्मा फुकाल्न भन्नु पऱ्यो। ईर्ष्याको हरियो चस्मा फुकालेर कुन चस्मा लाउनु पर्ने भन्दाखेरि ल ल पहेँलो चस्मा लगा त, ल तँमा पनि त गुण छ नि, किन आफूलाई त्यो ईर्ष्याको चस्मा लगाएर, तँमा पनि त गुण छ नि, तँमा पनि भित्रपट्टि बुद्ध बन्ने अथवा अरहत बन्ने क्षमता छ नि, कोहीभन्दा कोही छैन कम, यहाँ त कर्मले गरेर यस्तो भएको हो होइन। त्यही भएर यो ईर्ष्यालाई फ्याल, कर्मलाई सुधार। त्यही भनेर अब ईर्ष्याले दुखी भइरहेको जुन सत्व छ, बबितालाई हरियो देखिरहेको सत्व, त्यसलाई चाहिँ अब ल तेरो यसमा ईर्ष्याको चस्मा जुन लगाएको छस् त्यो चस्मा, त्यो संस्कारलाई मेटा, आफूलाई तल्लो तुच्छ देख्न छोड। तँमा त्यस्तो तुच्छता केही पनि छैन, त पनि सबै जस्तै पञ्चस्कन्ध भएकै नै हो, किन आफूलाई सानो देखाउने होइन? यदि आज कोही धनी छ भने उसको कर्मले गरेर भएको हो, आज कोही गरिब छ भने, आज तिमी गरिब छौ भने तिम्रो कर्मले गरेर भएको हो, तिमीलाई गरिबी मन पर्दैन भने कर्म सुधार, भोलि गएर धनी हुन्छौ भनेर ईर्ष्यावाला जुन अर्काको धनहरू, अर्काको समृद्धिहरू, ईर्ष्या गर्ने मान्छेले नै हो नि त अर्कालाई घमण्डी, आफूलाई जब सानो देखिन्छ आफूभन्दा ठुलोसँग नै ईर्ष्या हुने हो नि त होइन। बुद्ध भगवान्ले भनिदिनु भयो कि तिमी आज गरिब छौ, तिम्रो कर्मले गरेर कर्म सुधार, भोलि तिमी धनी हुन्छौ। चस्मा, पहेँलो चस्मा लगाऊ तिमी, अब तिमीले धेरै हरियो हरियो चस्मा लगायो त्यही भएर दुखी भएछौ, चस्मा चेन्ज गर भन्नुभयो। त्यसपछि फेरि अर्को घमण्डी मान्छे आयो, भगवान् मैले त सबैलाई यस्तो सहयोग गर्छु त्यही पनि म दुखी छु भन्दै आयो फेरि भगवान् बुद्धसँग है। उसलाई अब भगवान् बुद्धले के भन्नुभयो त, तिमी धनी छौ होइन, अरूलाई सहयोग गर्छौ, तर त्यो सहयोगमा चाहिँ ज्ञान मिसिएको छैन, अनित्य अनात्माको ज्ञानहरू मिसिएको छैन। बदलामा तिमीले चाहिँ मैले अरूलाई सहयोग गरेछु त्यही भएर बदलामा मलाई अरूले मान सम्मान गरून् भनेर आश गरेको छौ, त्यो आशले गर्दाखेरि दुःख पाएका छौ। त्यही भएर यो जुन पहेँलो चस्मा लगाएर तिमीले, घमण्डको चस्मा लगाएर तिमीले होइन, मैले म हो, मैले गरिरहेको छु, सबैले मलाई मान्नुपर्छ, मेरो जय जयकार गर्नुपर्छ, त्यो जय जयकार नपाएको हुनाले तिमीले दुःखी भइरहेछौ। त्यही भएर यो पहेँलो चस्मा निकालेर फ्याल, सबैलाई करुणा गरेर हेर। त्यो करुणा कसैलाई दान दिँदाखेरि त्यसमा चाहिँ अनित्य अनात्मा शून्यताको विपश्यना गरेर त्यो ज्ञान लगाएर देऊ होइन। जति दान दिन्छौ त्यति समृद्ध हुन्छौ, त्यति धनी हुन्छौ होइन। जति प्राण रक्षा गरिदिन्छौ त्यति राम्रो हुन्छौ, त्यति सुन्दर हुन्छ, त्यति लामो आयु हुन्छ तिम्रो। तर त्यसमा ज्ञान मिसिएको छैन भने, अनित्यको ज्ञान शून्यताको ज्ञान मिसिएको छैन भने तिमी लास्टमा गएर यो ठुलोपन पनि कर्मले गर्दा भएको हो। त्यो जब यो कर्म सिद्धिन्छ त्यसपछि तिमी जाने तल नै हो भनेर हामी जुन काम धातुका जुन पाँचवटा क्लेशले भरेका मान्छेहरू छौँ, सत्वहरू छौँ, तिनीहरूले पाएका दुःख अनुसार भगवान् बुद्धले सबैलाई छुट्टा छुट्टै टिचिङ दिनुभयो होइन। अब त्यो टिचिङहरू पछि अब कति एक पहिलो दोस्रो कति शताब्दीमा अनि बुद्ध भगवान्को परिनिर्वाण महापरिनिर्वाण भइसकेपछि नै ग्रुप अफ आरतहरूले बसेर चाहिँ उहाँको टिचिङलाई चाहिँ कोलिसन गर्ने होइन, जम्मा गर्ने प्रक्रिया सुरु भएको थियो होइन। अब श्रावकयानीहरूको आफ्नो थियो र महायानीहरूको आफ्नो कलेक्सन गर्नुभएको थियो होइन, किनभने गोल नै फरक छ नि त होइन। श्रावकयानीहरूको अरहत बन्ने गोल हो भनेपछि महायानीहरूको बुद्ध बन्ने गोल हो। त्यही भएर उहाँहरूले आफ्नो आफ्नो शिक्षाहरू सङ्कलन गरेर हामीलाई थाहा छ नि त्रिपिटक भनेर होइन। त्रिपिटकमा चाहिँ अब तिनवटा बास्केट भनेर लिने हो भने त्यसमा चाहिँ विनय पिटक भन्छ होइन, जसमा चाहिँ अब रुल रेगुलेसनहरू हुन्छ नि, यो गर्न हुन्छ यो गर्न हुन्न भनेर कलेक्सन गरियो होइन। त्यसपछि बुद्ध भगवान्का सूत्रहरू, सूत्रपिटक भन्छ होइन, सूत्रहरू राखियो त्यो बास्केटमा होइन। अनि त्यसपछि अभिधर्म पिटक होइन, त्यसमा चाहिँ मोस्टली सिद्धान्तहरूको कुरा गरिन्छ होइन यो तेस्रो पिटकमा, अभिधर्ममा। र श्रावकयानीहरूको पनि आफ्नै त्रिपिटक थियो होइन, महायानीहरूको पनि आफ्नो त्रिपिटक थियो, किनभने गोल फरक भयो नि त होइन। हुन त महायानीहरू पनि श्रावकयानीकै कुरा हुन्छ त्यसमा होइन, बेसिक शिक्षाहरू। त्यसपछि त्योभन्दा माथिका उनीहरूले तिनवटा धर्मचक्र प्रवर्तनहरू विश्वास गर्ने हुनाले दोस्रो र तेस्रो धर्मचक्रका सूत्रहरू पनि त्यसमा ती पिटकहरूमा राखेको थियो होइन, महायानीहरूको पिटकमा एक्स्ट्रा, जुन चाहिँ श्रावकयानीहरूले मान्दैनन्। ठिकै छ, त्यो नमाने पनि केही फरक छैन। श्रावकयान पनि बुद्ध भगवान्कै एउटा पडाव पुग्ने हो होइन। महायान अनुसार चाहिँ श्रावकयानको बाटोमा लागेकाहरूलाई पनि बुद्ध बन्ने क्षमता हुन्छ। त्यही भएर त्यो एउटा एउटा स्टेज हो अरहत, त्यसपछि बुद्ध भगवान्ले नै शिक्षा दिएर उनीहरूलाई बुद्ध बनाउनुहुन्छ भनेर महायानीहरूको सोच छ। तर यता श्रावकयानमा चाहिँ तिनवटा बाटो एकचोटि समात्यो भने होइन, सत्वले जुन बाटो समात्छ, तिनवटा बाटा छन् होइन मुक्तिका, एउटा चाहिँ अरहत बन्ने बाटो, अर्को चाहिँ प्रत्येक बुद्ध बन्ने बाटो र अर्को बुद्ध बन्ने बाटो होइन। अब जुन बाटोमा हिँडेको छ त्यो बाटो क्रस हुँदैन भन्ने सोच छ त्यो श्रावकयानीहरूको होइन, थेरावादीहरूको। अब श्रावकयान भनेको अहिले चाहिँ थेरावाद नै भनौँ न, त्यो बेलामा त श्रावकयानकै 18वटा निकायहरू थिए होइन। तर बिचमा चाहिँ अब यत्रो वर्षको अन्तराल भनौँ न, 2500 प्लस वर्षको अन्तरालमा त शिक्षाहरू त्यो अब छन्, कति हराइसके, कति चाहिँ अर्काको रिफरेन्सबाट यस्ता शिक्षाहरू थिए भनेर रिफरेन्सबाट थाहा हुने कुरा हुन्छ होइन। त्यही भएर अब श्रावकयान अनुसार चाहिँ एकचोटि जो अरहतको बाटोमा लागेको छ त्यो बुद्ध बन्दैन भन्ने छ होइन। तर महायानमा चाहिँ सबैमा तथागत गर्भ हुने हुनाले सबै अन्तत्वगत बुद्ध भगवान्ले चाहिँ उनीहरूलाई चाहिँ बुद्ध बनाउनुहुन्छ अरहत भए पनि होइन। लोक छ होइन, छवटा, तीन धातु छन्, काम धातु एउटा भयो त्यो मध्येमा, अनि त्यो काम धातु भयो होइन, रूप धातु भयो र अरूप धातु भयो भनेको लौकिक चित्तहरूको धातु भयो होइन। अनि त्यसपछि यो लौकिक चित्तबाट माथि ज्ञान प्राप्त गरिसकेका लोकोत्तर चित्तहरू भए होइन। लोकोत्तर चित्तमा पनि तीन प्रकारका चित्तहरू छन्। एउटा चाहिँ श्रावक यानको बाटो समातेका अरहतहरू, बोधिसत्व प्रत्येक बुद्ध बन्ने प्रत्येक बुद्धहरू, त्यो बाटो समातेका प्रत्येक बुद्धहरू र त्यसपछि बुद्धहरू। र अन्तिम गोल चाहिँ महायान अनुसार चाहिँ बुद्ध नै बन्ने हो। बिचबिचमा पढाव, जस्तै अब लौकिक चित्तहरूलाई एउटा दुःख जुन पाइराखेको थिए होइन, चस्मा लगाएर, रातो कालो चस्मा लगाएर, सो कालो चस्मा लगाएर दुखी भएकालाई रातो चस्मा लगा भन्नुभयो, रातो चस्मा लगाएर दुखी भएकालाई कालो चस्मा लगा भन्नुभयो होइन। अब हरियो चस्मा लगाएर दुखी भएकालाई पहेँलो चस्मा लगा भन्नुभयो बुद्ध भगवान्ले, पहेँलो चस्मा लगाएर दुखी भएकालाई अलिकति अरू चस्माहरू लगाऊ भन्नुभयो होइन। त्यसरी यी लौकिक चित्तहरूलाई दुःखमुक्त, लोकमा दुःखमुक्त कसरी हुने त्यो सिकाउनु भयो। त्यसपछि उहाँले के सिकाउनु भयो भने यो लोकमा दुःखमुक्त त हुन्छौ, तर यो चाहिँ त्यो के भन्छ त्यो खुमालेको चक्र जस्तो हुन्छ नि, माथि तल पुगिरहेको छौ तिमीहरू होइन। अब रातो चस्मालाई कालो चस्माले दुःख भएको छौ, रातो चस्मा लगायो भने त अलिकति माथि पुग्यो, तर त्यो माथिबाट पनि फेरि रातो चस्मा धेरै लागिरह्यो भने त फेरि त्यसले पनि दुःखै नै ल्याइरहेको छ होइन। भनेपछि त्यसमा ज्ञान नमिसेको छ भने लोकमा त तिमीहरू दुःख, एकछिन दुःख सुख, तिमीहरू यो चक्रमा माथि तल माथि तल माथि तल, ज्ञान छैन भने दान दिन्छौ माथि जान्छौ, त्यो कर्म सिद्धिन्छ फेरि तल आउँछौ, अनि फेरि दान दिन्छौ, अनि प्राणी रक्षा गर्छौ माथि जान्छौ, त्यो कर्म सिद्धिन्छ फेरि तल आउँछौ होइन। त्यसरी तिमीहरू माथि तल माथि तल भइरहेको छौ लोकमा। दुःखमुक्त हुने त लोकमा तरिका यो हो होइन, दान दिने, प्राण रक्षा गरिदिने होइन, 10 अकुशल कर्महरू नगर्यो भने चाहिँ लोकमा सुखी हुने तरिका त यो हो। तर कर्म सिद्धियो भने त फेरि तल आउँछ तिमीहरू। तर यदि साँच्चै नै सदाको लागि दुःखमुक्त हुन चाहन्छौ भने तिमीहरूले त्यसमा चाहिँ ज्ञानको अभ्यास गर्नुपर्छ। जुन पनि कार्य गर्दाखेरि तिनीहरूले त्यसमा चाहिँ ज्ञान मिसेको हुनुपर्छ। ज्ञान के हो त भन्दाखेरि अनित्य, अनात्मा, शून्यता। यो ज्ञान मिसिएर जे काम पनि गर्दाखेरि तिमीहरूले यो तिनवटा ज्ञान मिसाएर लगायो भने तिमीहरूको चित्त लौकिकबाट लोकोत्तर बन्छ। यो लोकोत्तर भनेको वास्तवमा दुःखमुक्त हुने अवस्था हो।
त्यो अवस्थामा तिमीहरू छिर्यौ भने तिमीहरू यो लोकमा आउनु पर्दैन। तिमीहरूको चित्त त्यो लोकोत्तरमा पुग्यो भने यो लोकको दुःखहरू तिमीहरूले भोग्न पर्दैन भन्नुभयो। अब लोकोत्तर चित्तमा पनि दुई प्रकारको छ हैन। अहिले प्रत्येक बुद्धलाई छोडौँ एकछिनलाई। दुई प्रकारको छ लोकोत्तर चित्त पनि। एउटा अरहतको चित्त जसले चाहिँ आफ्ना सम्पूर्ण क्लेशहरूलाई नाश गरिसकेको छ हैन। अब काम धातुमा आउने क्लेशहरू के हो त? काम धातुमा जुन चित्त फस्छ त्यसका क्लेश त पाँचवटा क्लेश हुन् हैन, प्रमुख क्लेश। त पाँचवटा क्लेश पनि एउटा सत्काय दृष्टि भन्छ, म साँच्चीकै छु भनेर जुन दृष्टि छ आफूमा हैन। अब क्रोधको दृष्टि, रागको दृष्टिहरू त चिन्यौँ नि हामीले, हामीमा हुने चित्त। त्योभन्दा पनि भित्रपट्टि अर्को मिहिन दृष्टि छ, त्यो हो सत्काय दृष्टि। सत्काय दृष्टि, म साँच्चीकै छु भित्रपट्टि, तटस्थ, कहिले पनि नबदलिने कुनै एउटा अस्तित्व छ ममा, स्वभाव छ ममा भन्ने जुन पकड छ हामीमा, त्यो मूल कारण त्यो हो। त्यसबाट पाँचवटा क्लेशहरू जन्मिन्छन्, त्यसपछि पाँच पाँच प्रकारका दुःखहरू, लोकहरूका दुःखहरू पाइन्छ होइन। अब त्यो सत्काय दृष्टिलाई तिमीहरूले भत्कायो भने, जुन स्वभाव छ भनेर तिमीहरू अड्केका छौ, त्यो स्वभावलाई भत्कायो भने तिमीहरू लोकोत्तर चित्त हुन्छ तिमीहरूको चित्त। र त्यो लोकोत्तर चित्त कहिले पनि यो लोकमा फस्दैन, कहिले पनि लोकमा दुःख गर्न आउँदैन। भनेपछि अरहत बाटोमा लागेकाहरूले त्यो आफ्नो जुन सत्काय दृष्टि छ त्यसलाई भत्काएपछि आउन पर्दैन लोकमा हैन। अरहत स्टेजमा पुगिसकेकाहरू जुन एकचोटि यो जुनीमा अरहत बन्नुहुन्छ, त्यसपछि उहाँहरू हैन प्राण यो शरीर त्याग्नुहुन्छ, त्यसपछि उहाँको चित्तहरू कहिले पनि फर्केर लोक धातुको चित्त हुँदैन। लोक धातुको जस्तो यो पञ्चक्लेशहरू नभएपछि त यहाँ लोकमा आउने कुरै भएन, उहाँहरू त सदाको लागि मुक्त हुनुभयो लोकबाट। अब सदाको लागि मुक्त त हुनुभयो, तर लोकमा त फसेका छन् नि अरू जनहरू पनि हो, उनीहरूलाई उद्धार गर्न त कोही चाहियो नि, बुद्ध धर्मचक्र प्रवर्तन गर्नलाई कोही बुद्ध त चाहियो नि हैन। त्यही भएर महायान अनुसार चाहिँ त्यो एउटा स्टेज मात्र होइन। श्रावकयानले चाहिँ यो स्टेज मात्र मान्छ हैन, उनीहरूले पनि बुद्ध बन्छन् भन्छन् हैन, बोधिसत्वको पात छ उहाँ पनि हैन, तर उहाँहरूको फोकस चाहिँ रियरली मात्र, तपाईँले आजसम्म सुन्नुभएको छैन होला अरहत श्रावकयानमा लागेकाहरूले बुद्ध बन्ने बाटो कसरी हिँड्ने भनेर बताएको, मैले आजसम्म त सुनेको छैन है। बाटो छ त्यहाँ, तर मेन उनीहरूको गोल नै अरहत बन्ने हुन्छ। तर महायानको मेन गोल हुन्छ बुद्ध बन्ने। किन बुद्ध बन्ने? ताकि फेरि फर्केर आएर काम धातुमा रागले तानेर होइन कि, द्वेषले तानेर होइन कि, हैन, मोहले तानेर होइन कि, ईर्ष्याले तानेर होइन कि, सत्काय दृष्टिले तानेर होइन कि, ज्ञानले तानेर लोकमा फेरि आउने र सत्वहरू यहाँ दुःख पाइरहेका छन् मातृसत्वहरू, तिनीहरूलाई उद्धार कसरी गर्ने, त्यो टिचिङ महायानको, त्यो अभ्यास महायानमा गरिन्छ। महायानको गोल हुन्छ बुद्ध बन्ने र अरहतको गोल हुन्छ, श्रावकयानको गोल हुन्छ अरहत बन्ने। अब फेरि दोषी चस्मा लगाएर मलाई फेरि यही भिडियोलाई फेरि दोषी चस्मा लगाएर गाली गर्ने काम चाहिँ नगर्नु होला, समाज बाँड्ने काम गर्ने। म बोल्न छोड्नेवाला छैन, किनभने जसले बुद्ध बन्ने पाठ बोल्छ, जसले बोल्छ सिकाउँछ, उसले अरहतको नाम लिनै पर्छ। जसरी यो छ लोकको नाम लिनै पर्छ, छ लोकको बारेमा बोल्नै पर्छ, उसले अरहतको बारेमा नि बोल्नै पर्छ। त्यो नबोलिकन, छ लोकको बारेमा नबोलिकन, अरहतको बारेमा नबोलिकन बुद्ध के हो भन्ने कुरा चिनिँदैन है। तपाईँहरू जतिसुकै रिसाउनुहोस्, म यो बोल्न छोड्नेवाला छैन, त्यही भएर आफ्नो रिसको इलाज गर्नुहोस्। रिस उठ्छ भने त्यो कालो चस्मालाई निकालेर एकचोटि एकछिन चाहिँ बुद्ध भगवान्ले भन्नुभएको छ नि त, तैँले धेरै कालो चस्मा लगाइस्, भयभीत भइस् त, धेरै क्रोधित भइस्, अलिकति मान्छेहरूलाई दया करुणाहरूको अभ्यास पनि गर, रातो चस्मा लगा, त्यो कालो चस्मा निकाल भनेर जुन भन्नुभयो नि बुद्ध भगवान्ले टिचिङ दिनुभयो नि, करुणाको अभ्यास गर, सत्वहरूलाई दान देऊ हैन, 10 कुशल कर्महरू गर भनेर जुन शिक्षा दिनुभयो, तपाईँहरूलाई पनि मैले त्यही सल्लाह दिन्छु। मसँग रिसाउनु भएको छ भने बुद्ध भगवान्का त्यही शिक्षाहरू सिक्नुहोस्। 10 कुशल 10 अकुशल के हुन्, दान दिनुहोस्, प्राणीको रक्षा गर्नुहोस्, करुणाको अभ्यास गर्नुहोस्, सम्पूर्ण सत्वहरू सुखी रहन् भनेर यो अभ्यास गर्नुभयो भने त्यो कालो चस्मा चाहिँ बबितालाई हेर्ने जुन कालो चस्मा छ त्यो मेटिन्छ र बबिता जेको त्यही देखा पर्छ है भनेर सल्लाह दिन्छु म। अब आज यति नै बन्द गरौँ, फेरि 40 मिनट भइसकेको छ, जति कम गर्छु भने नि हुँदै हुँदैन है। आजलाई यति बन्द गरौँ, अर्कोचोटि फेरि जाम्ला है। भवतु सर्वमङ्गलम।